नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शर्मिला लामा। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। राष्ट्रपति पौडेलद्वारा 5वटा विधेयकको प्रमाणीकरण, संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरिएको उल्लेख। प्रधानमन्त्री ओली भोलिदेखि सुरु हुने बिमस्टेकको शिखर सम्मेलनमा भाग लिन ब्याङ्कक प्रस्थान। सो अवसरमा 6वटा समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम तय। राप्रपाका सांसद दीपक बोहराको उपचारको क्रममा निधन। बोहराको निधनप्रति संसदद्वारा शोक प्रस्ताव पारित। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा नयाँ कर सबै देशमा लागू गरिने उद्घोष। अप्रेल 2 बाट नयाँ आयातमा शुल्क लगाउने ट्रम्प प्रशासनको घोषणा। र इन्डियन प्रिमियर लिग क्रिकेट खेल अन्तर्गत मुम्बई इन्डियन्सको जित। मुम्बई इन्डियन्सद्वारा कोलकाता नाइट राइडर्स 8 विकेटले पराजित। अब समाचार विस्तारमा। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको दुवै सदनबाट पारित भई पेश भएका विभिन्न 5वटा विधेयक प्रमाणीकरण गर्नुभएको छ। संविधानको धारा 113 को उपधारा 2 बमोजिम राष्ट्रपति पौडेलद्वारा सो विधेयकहरू प्रमाणीकरण गर्नुभएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलेजा रेग्मी भट्टराईद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। प्रमाणीकरण भएका विधेयकहरूमा सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक र निजीकरण ऐन 2050लाई संशोधन गर्न बनेको विधेयक रहेको राष्ट्रपतिको सचिवालयले जनाएको छ। यी विधेयक हिजो बसेको संघीय संसदका दुवै सदनबाट बहुमतले पारित भएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली भोलि हुने बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोग सम्बन्धी शिखर सम्मेलनमा भाग लिन आज थाइल्याण्ड प्रस्थान गर्नुभएको छ। उहाँ थाइल्याण्डमा आयोजना हुने बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिन त्यसतर्फ जानुभएको हो। नेपालका प्रधानमन्त्रीबाट इतिहासमै पहिलो पटक थाइल्याण्डको औपचारिक भ्रमण समेत हुन लागेको हो। चैत्र 20 गते थाइल्याण्डमा औपचारिक भ्रमणका क्रममा प्रधानमन्त्री स्तरमा द्विपक्षीय वार्ता हुनेछ भने पर्यटन र संस्कृति सम्बन्धित विषयमा दुईवटा र गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम रहेको समेत बताएको छ। द्विपक्षीय वार्ता सकिएपछि थाइल्याण्डका प्रधानमन्त्री सिनावात्रासँगै प्रधानमन्त्री ओली संयुक्त प्रेस ब्रिफिङमा भाग लिनुहुने कार्यक्रम समेत तय भएको बताएको छ। प्रधानमन्त्री ओलीले त्यसै दिन थाइल्याण्डका नरेशसँग भेटघाट गर्नुहुने समेत कार्यक्रम रहेको बताएको छ। प्रधानमन्त्री ओलीले चैत्र 21 गते त्यहाँका प्रतिष्ठित व्यवसायीसँग भेटघाट र छलफल गर्नुहुनेछ भने त्यसै दिन दिउँसो एसियन इन्स्टिच्युट अफ टेक्नोलोजीमा आयोजित कार्यक्रमलाई समेत सम्बोधन गर्नुहुनेछ। प्रधानमन्त्री ओलीको भ्रमण दलमा प्रधानमन्त्री पत्नी राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक विकास सल्लाहकार डाक्टर युवराज खतिवडा, नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्याल लगायत 21 जना सहभागी छन्। प्रधानमन्त्री नेतृत्वको टोली चैत्र 23 गते स्वदेश फर्कने परराष्ट्र मन्त्रालयले जनाएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले प्रधानमन्त्रीको अनुपस्थितिमा प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधानमन्त्री प्रकाशमान सिंहलाई तोक्नु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली थाइल्याण्डमा आयोजना गरिएको बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन त्यसतर्फ प्रस्थान गर्नुभएकोले प्रधानमन्त्रीको जिम्मेवारी सहरी विकास मन्त्री समेत रहनुभएका सिंहलाई मन्त्री परिषदमा दोस्रो वरीयताका क्रममा रहनुभएको उल्लेख गर्दै सो कार्यभार तोक्नु भएको बताएको छ।
प्रधानमन्त्री ओलीको अनुपस्थितिमा प्रधानमन्त्रीले गर्ने दैनिक प्रशासनिक कार्य नेपालको संविधान बमोजिम उपप्रधानमन्त्री सिंहलाई कार्यवाहक तोकिएको राष्ट्रपति कार्यालयले जनाएको छ। संघीय संसद अन्तर्गत दुवै सदनको हिउँदे अधिवेशन आज राति 12 बजेदेखि अन्त्य भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले नेपालको संविधानको धारा 93 को उपधारा 2 बमोजिम मन्त्री परिषदको सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन चैत्र 19 गते राति 12 बजेदेखि अन्त्य गर्नुभएको हो। यसअघि हिजो राति बसेको मन्त्री परिषद बैठकले संसदको चालु अधिवेशन अन्त्य गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। आज बसेको प्रतिनिधि सभाको बैठकमा सभामुख देवराज घिमिरेले संसदको हिउँदे अधिवेशन अन्त्य सम्बन्धी राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाउनु भएको थियो। त्यस्तै उहाँले बैठकमा लगातार अनुपस्थित भएका सांसदहरूको अनुपस्थितिको सूचना समेत सुनाउनु भएको थियो। प्रतिनिधि सभाको बैठकले सांसद दीपक बोहराको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। आज बसेको बैठकमा सभामुख देवराज घिमिरेले प्रस्तुत गर्नुभएको शोक प्रस्ताव सर्वसम्मतले पारित गरेको छ। बोहरा राप्रपाका तर्फबाट रूपन्देही क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको थियो। रूपन्देही क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य दीपक बोहराको आज उपचारको क्रममा काठमाडौँमा निधन भएको हो। बोहराको जन्म विक्रम सम्वत 2007 चैत्र 18 मा भएको थियो। रूपन्देही 3 को 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा बोहराले तत्कालीन गृहमन्त्री तथा नेपाली कंग्रेसका नेता बालकृष्ण खाँडलाई पराजित गर्नुभएको थियो। स्वर्गीय बोहराको अन्त्येष्टि भोलि काठमाडौँमा गरिने राप्रपाले जनाएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजावादी आपराधिक मानसिकता भएका मान्छे पुष्टि भएको बताउनु भएको छ। आज निजी निवास खुमलटारमा नवनिर्वाचित प्रेस सेन्टर नेपालका पदाधिकारीलाई बधाई दिने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। माओवादी केन्द्रले अभियान चलाइरहेका बेला प्रतिगमनकारीले टाउको उठाउने र वितण्डमा मचाउन खोजेपछि आफूहरूले गणतन्त्रको पक्षमा काठमाडौँमा विशाल जनप्रदर्शन गरेको उहाँले दावी समेत गर्नुभएको छ। अध्यक्ष प्रचण्डले नेपालको इतिहासमा पहिलो पटक आफूहरूले हुलाकी मार्ग केन्द्रित तराई मधेस जागरण अभियान सञ्चालन गरेको र उक्त अभियानका क्रममा नागरिकसँग भेटघाट संवाद समेत गरिएको बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले मुलुकलाई अस्थिर र मुठभेडमा लैजाने गरी अराजक गतिविधि बढेको बताउनु भएको छ। आज विराटनगर विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा उहाँले सो कुरा बताउनु भएको हो। उहाँले मुलुकमा भइरहेको अराजनैतिक गतिविधिमा विदेशीको हात भएको आफूलाई विश्वास नलागेको भन्दै देशी प्रतिगामी तत्त्वहरूले नै मुलुकलाई अस्थिर र मुठभेडमा लैजान खोजेको आरोप समेत लगाउनु भएको छ। उहाँले राजतन्त्र आउने सम्भावना नभएपछि चैत्र 15 गतेको आपराधिक घटना गराइएको समेत आरोप लगाउँदै सो घटनाका दोषीहरूलाई सरकारले छिटो कारबाही गर्नुपर्ने जिकिर गर्नुभएको छ। उहाँले नेपालमा रगतको शासन र वंशको शासन आवश्यक नरहेको बताउँदै जनताको चेतनामा विश्वास गर्न आग्रह गर्नुभएको छ।
किन चाहियो रगतको शासन? जनताको मनको शासनलाई मन नमान्ने, जनताको चेतनामा विश्वास नगर्ने, जनतामा चेतना र जागरण पैदा गर्ने कुरामा नलाग्ने, अनि वंशको शासन खोजेर त्यसो भए त जाउँ त राणा शासनमा। राणा शासनभन्दा पनि अझै पुरानो खोजौँ, गोपाल वंशमा जाउँ, महिषपाल वंशमा जाउँ। सहमति होइन, राजाको वक्तव्य जारी भएको थियो कि म सम्पूर्ण अधिकार जनतालाई सुम्पिन तयार छु, जनताको जे निर्णय र आदेश हुन्छ त्यो मान्न म तयार छु। अब सार्वभौम जनता सार्वभौम सत्ता सम्पन्न भएका छन्, उसकै निर्णय नै शिरोपर हुन्छ भनेर भनेको थियो।
उहाँले फरक प्रसङ्गमा माओवादी केन्द्रले भने जस्तो मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री भन्दा पनि अहिले जस्तै संघीय लोकतान्त्रिक संसदीय प्रणाली नै उपयुक्त रहेको जिकिर समेत गर्नुभएको छ। सांसदहरूले संघीय संसदको हिउँदे अधिवेशन विधेयक निर्माणको हिसाबले सफल भएको बताएका छन्। अधिवेशन अन्त्य भएपछि आज संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्ने क्रममा सो कुरा बताएका हुन्। सांसदहरूले हिउँदे अधिवेशन विभिन्न घटनाक्रम भए पनि विधेयक निर्माणका हिसाबले सफल भएको बताएका छन्। सोही क्रममा नेकपा एमालेका सांसद योगेश भट्टराईले हिउँदे अधिवेशनमा 13वटा विधेयक पारित भएको भन्दै विगतको तुलनामा महत्त्वपूर्ण उपलब्धि रहेको बताउनु भएको छ। उहाँले यस बीचमा विषयगत समितिहरूले पनि गम्भीरतापूर्वक काम गरिरहेको र सरकारले समेत महत्त्वपूर्ण विधेयकहरू प्रस्तुत गरेको बताउनु भएको छ।
यो हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको छ र विगतको तुलनामा यो धेरै नै महत्त्वपूर्ण उपलब्धि हो। अब संसद आज चल्न पाएको भए थप दुईवटा विधेयकहरू पनि पास हुन्थे। त्यस कारणले विधायकी कामको हिसाबले त्यति आलोचना गर्नुपर्ने ठाउँ छैन र यो बिचमा समितिहरू पनि पर्याप्त मात्रामा बैठकहरू गर्नुभयो विषयगत समितिहरूले, त्यस कारणले नै यो सम्भव भएको हो। र साथसाथै सरकारले पनि केही महत्त्वपूर्ण विधेयकहरू यो हिउँदे अधिवेशनमा प्रस्तुत गरेको छ। सशस्त्र प्रहरी बल र नेपाल प्रहरी बलको सम्बन्धमा बनेको ऐनलाई यहाँ लिएर आएको छ विधेयकको रूपमा। नागरिकता संशोधन विधेयक ल्याएको छ। नागरिक उड्डयन प्राधिकरण र हवाई उड्डयन प्राधिकरण सम्बन्धी दुईटा महत्त्वपूर्ण विधेयकहरू जो दशकौँदेखि यो कानुन बन्नुपर्छ भनेर आवाज उठिरहेको तर कानुन नबनेको हुनाले यो सरकारले फेरि त्यो विधेयक ल्याएको छ। यद्यपि म संस्कृति पर्यटन मन्त्री भएको बेलामा पनि, नागरिक उड्डयन मन्त्री भएको बेलामा पनि यो विधेयक राष्ट्रिय सभाबाट हामीले पारित गरिसकेका थियौँ। आम जनजीवनले भोगिरहेका समस्याहरूको बारेमा ध्यान आकर्षण भएका छन्। साथै केही दिनदेखि यता नेपालको राजनीतिमा उत्पन्न भएका केही परिस्थितिहरूको बारेमा पनि संसदमा छलफल भयो।
त्यसैगरी नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले संसदको विधेयक अधिवेशनमा 21वटा कानून निर्माण गर्ने प्रतिबद्धता गरेको भन्दै त्यसमध्ये महत्त्वपूर्ण विधेयक अघि बढेको बताउनु भएको छ। उहाँले सदन धेरै दिन बन्द गर्ने परिपाटी अन्त्य भएको र राजनीतिक स्थायित्वका लागि दलहरू गम्भीर देखिएको समेत बताउनु भएको छ। उहाँले सरकारको काम कारबाहीमा चित्त नबुझेको भन्दै गति बढाउनु पर्ने देखिएको धारणा राख्नु भएको थियो।
त्यो अधिवेशन जनरली विधेयक अधिवेशनका रूपमा चिनिन्छ र कानुन बनाउने अधिवेशन हो भनिन्छ। अब हामीले 21वटा भन्दा बढी कानुन निर्माण गर्छौँ भनेर सुरुमा प्रतिबद्धता जाहेर गरेका थियौँ। मेरो राज्य व्यवस्था तथा सुशासन समितिको भ्रष्टाचार सम्बन्धी ऐन एउटा आयो, 4वटा थिए, त्यसमध्ये 2टा आयो। अर्को संवैधानिक परिषदको काम कर्तव्य अधिकार पनि हिजै पारित गर्यो। निजामती अन्तिम चरणमा पुर्याएका थियौँ। अब आजै अधिवेशनको अन्त्य भयो। त्यो सँगसँगै नागरिकता सम्बन्धी विधेयक त्यो पनि हामी छिटै पेस गर्ने तयारीमा थियौँ, अब अन्त्य भयो। यसको उपलब्धि के भने हामीले सधैँ जस्तो रस्साकसी गरेर संसद धेरै दिन बन्द गर्ने परिपाटी अन्त्य भएको थियो। भले एक दुई दिन त बन्द पनि भयो, तर हामीले अहिले अलिकता राजनीति स्थायित्वका लागि राजनीति नेतृत्वले अलिकता लामो सोच राख्नुपर्ने र केही काम गर्नुपर्ने बाध्यताहरू सिर्जना भएका छन्। सानातिना मुद्दामा भन्दा राष्ट्रिय मुद्दामा एकीकृत भएर जानुपर्ने वातावरण सिर्जना भएको छ। अहिले जुन केही समयदेखि राजतन्त्रका बारेमा र अरू विषयमा कुराहरू आएका छन्, त्यो पनि यहाँ संसद एकताबद्ध भएर प्रस्तुत भयो, त्यो एउटा खुसीको कुरा छ। तर त्यो नाउँमा कोही मान्छेहरू आवेगमा आयो भनेर हामी सबै आवेगमा आएर अहिले फेरि जताभावी निर्णय गर्नतिर हामी जानु हुँदैन। अहिले सरकार जुन गतिमा गएको छ त्यसमा सबैको चित्त बुझेको छैन। अब गियर परिवर्तन गर्नु पर्यो, जुन गियर छ त्योभन्दा माथिल्लो गियरमा जानु पर्यो भनेर अनुरोध पनि गर्न चाहन्छु।
त्यस्तै रासोपा सांसद सोभिता गौतमले हिउँदे अधिवेशन निकै चुनौतीपूर्ण देखिए पनि विधेयकहरू अघि बढ्न सफल भएको बताउनु भएको छ। उहाँले सदनको काम कारबाही नियन्त्रणमुखी देखिएको टिप्पणी समेत गर्नुभएको छ।
यो अधिवेशन हाम्रो बुझाइमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण हामीले देख्यौँ। कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हाम्रो चाहिँ बुझाइ छ। यहाँ हामीले भोगेको प्रत्यक्ष कुरा गर्नै पर्दाखेरि चाहिँ हाम्रो पार्टी सभापति मान्य रवि लामिछानेमाथिको अब निलम्बनको प्रक्रियादेखि नै हामीले अलिकति नियन्त्रण महसुस गरिरहेका हौँ। त्यस कारणले अब यो संसदीय अधिवेशन चाहिँ, यो गएको अधिवेशन चाहिँ अभ्यासका हिसाबले निकै चुनौतीपूर्ण, अलिकति धेरै नै नियन्त्रणमुखी भएको जस्तो महसुस भयो हामीलाई चाहिँ। गएका अधिवेशनहरूमा पनि संसदको काम भनेको त कानुन निर्माण हो। गएका अधिवेशनहरूमा कानुन निर्माणमा संसदमा त्यति धेरै गर्न नसकेको महसुस पक्कै भएको थियो। त्यस कारणले पनि संसदको यो अधिवेशनमा चाहिँ अलिकति प्रेसर नै थियो, हामीले गर्नुपर्छ भन्ने किसिमको प्रेसर नै थियो। अनि अब सुरु भएदेखिबाट जो जो समितिमा गएका थिए ती समितिबाट फर्केर आउने विधेयकहरू पनि पारित हुने क्रमहरू पनि भए। त्यस कारणले यो अधिवेशन चाहिँ अलिकति त्यो कानुन निर्माणको हिसाबले थोरै अन्य गएका अधिवेशनहरूभन्दा तुलनात्मक रूपमा राम्रो भएको हो भन्नुपर्छ। विधायकी मामलामा चाहिँ टेक्निकली गएका अधिवेशनहरूभन्दा यो अधिवेशनलाई राम्रो मान्नुपर्छ।
हिउँदे अधिवेशनमा प्रतिनिधि सभाको 27वटा बैठक बसेको थियो। अधिवेशनमा 12वटा सरकारी र एउटा गैर सरकारी विधेयक दर्ता भएको थियो। गृह मन्त्रालयले राजावादीको हिंसात्मक आन्दोलनमा संलग्न दुर्गा प्रसाई सहित राप्रपाका नेताहरूको विदेश यात्रामा प्रतिबन्ध लगाएको छ। गृह मन्त्रालयले राज संस्था पुनर्स्थापनाको लागि संयुक्त जनआन्दोलन समितिका कमान्डर प्रसाई सहित राप्रपाका नेताहरू धवल शमशेर राणा र रविन्द्र मिश्रलाई विदेश यात्रामा प्रतिबन्ध लगाउने निर्णय गरेको जनाएको छ। भने राणा राप्रपाबाट प्रतिनिधि सभाका सांसद समेत हुन्। गृह मन्त्रालयले प्रसाई, राणा र मिश्र सहित राजावादीको हिंस्रक आन्दोलनमा सहभागी अन्य 10 जनालाई समेत विदेश यात्रामा प्रबन्ध लगाएको जनाएको छ। गृह मन्त्रालयले प्रहरी हिरासतमा राखेर अनुसन्धान भइरहेको समेत जनाएको छ। प्रसाई, राणा र मिश्र सहित राजावादीको हिंस्रक आन्दोलनमा संलग्न 10 जनालाई विदेश यात्रामा रोक लगाएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रालयले विदेश यात्रामा प्रतिबन्ध लगाएकाहरूमाथि निगरानी गर्न सबै अध्यागमन कार्यालय र नाकाहरूमा परिपत्र गरिसकेको समेत जनाएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आफ्नो सांसद पद निलम्बन फुकुवा गर्न माग गर्नुभएको छ। आज सिंहदरबारमा प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेसँग भेटेर लामिछानेले आफूमाथि लगाएको निलम्बन फुकुवा गर्न माग गर्नुभएको हो। उहाँले राजनीतिक प्रतिशोधका आधारमा सांसद पद निलम्बन गर्न नियोजित रूपमा आफूमाथि सम्पत्ति सुदृढीकरण सम्बन्धी मुद्दा लगाएको भन्दै निलम्बन फुकुवा गर्न आग्रह गर्नुभएको छ। त्यस्तै उहाँले सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा अदालतमा टेकाएकै भरमा सांसद पद निलम्बन हुने कुराले सदनलाई नै असर गर्ने देखिएको समेत जिकिर गर्नुभएको छ।
सर्वोच्च निकाय हाम्रा लागि, जनप्रतिनिधिका लागि, सांसदहरूका लागि सम्मानित सदन नै हो। सदनको यो सेसनको पहिलो बैठकबाट नै, पहिलो दिनमा नै मैले प्रक्रियागत रूपमा सम्मान्य सभामुख महोदयलाई निवेदन नै दिएको थिएँ कि यो संविधानको कानुनको मकसद यो होइन, यो राजनीतिक प्रतिशोधका कारणले म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको, अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ।
सम्पत्ति शुद्धिकरण
अब एउटा मान्छे सधैँ अदालतै जाने, सधैँ झैँझगडै गरिरहने भन्ने हुँदैन। पहिला संसदका विषय संसदबाटै निरूपण गरौँ भन्ने मेरो अभिप्राय हो। फेरि म कति ठाउँमा मुद्दा लड्दै हिँड्न, जिल्लै पछि मुद्दा छ, फेरि अर्को मुद्दा हुँदा मैले यहीँबाट निरूपण होस् भन्ने अपेक्षा गरेको थिएँ। एउटा कुरामा सम्मान्यजी के सही हुनुभयो भने यसले चाहिँ भोलि प्रतिशोधको रूप लिन्छ है। भोलि यो हतियार प्रयोग गरेर सरकारको सङ्ख्या नै तलमाथि हुन सक्ने सम्भावना हुन्छ भन्नुभयो। मैले उहाँलाई भने त्यसभए आज सदनमा छलफल गरौँ न, एकपटकमा कतिजनासम्मलाई निलम्बन गर्न पाइने हो? किन मुद्दा टेकाइदिए त पुग्यो, मुद्दा टेकाइदिएछ, मुद्दा किनार लाग्न कति वर्ष लाग्छ यहाँ हामीलाई थाहा छैन। सम्पत्ति सोधि फेरि त्यो सरकारले गर्न सक्ने कुरा भयो नि त, सरकारले कसैलाई सोध्नु परेन, किन यो त ट्रायलमै जान नपाइकन उता टेक्यो यता सूचना टाँसियो सक्यो भनेपछि यो त कुनै पनि सरकारले भोलि सरकार परिवर्तन हुँदा सरकारले अर्को पार्टीलाई किन आफ्नै पार्टीको अर्को चाहिँ प्रतिस्पर्धी नेता छ भने त्यसलाई पनि ल सिध्याउने हतियार बन्यो।
सिद्धाउने
त्यस कारणले यो मकसद होइन, यो चाहिँ यो अवस्थामा नजाउँ भनेर मैले यहीँबाट यसको समाधान खोज्नुपर्छ भनेर आज सदन यो सेसनको अन्तिम दिन पनि भएको हुनाले म यही प्रक्रियाबाट टुङ्गियोस्, राजनीतिक दलहरूसँग छलफल गरियोस् भनेर पुनः स्मरण गराउनको लागि आएको छु। उहाँ यो राजनीतिक हतियार बन्न सक्ने कुरामा उहाँ सचेत हुनुभयो र यसलाई उहाँले चिन्तित हुनुभयो उहाँले।
चिन्तितै हुनुभयो भन्ने भयो तपाईँले।
तर अब यो राजनीतिक रूपमा पनि यसका ऐन अन्य विभिन्न ऐनहरू आकर्षित हुने कुराहरू के हुन् कसो हुन् छलफल गरौँ, कानुनी उपचारका लागि पनि ठाउँ राख्नुहोस् लगायतका सद्भावपूर्ण ढङ्गले उहाँले सकारात्मक रूपमा लिनुभयो र केही छलफल गर्ने प्रयास म अझै गर्छु भनेर भन्नुभएको छ। यही नै कुराकानी भयो साथी। अहिले आशावादी हुनै पऱ्यो। म चितवनका जनताले दुई दुई पटक मत दिएर पठाएका हुन्, त्यो म यहीँ छु, मेरो कन्स्टिट्युएन्सी कसरी खाली हुनसक्छ?
म यहीँ छु, म थुनामा पनि छैन। यसो भनेपछि फेरि सरकार थुन्ने कसरी भनेर लाग्ला, फेरि त्यहाँ फेरि अर्को छ, त्यहाँ उता अर्को झुन्डाएर राखेको छँदैछ। सरकारले त्यसलाई हतियार बनाएर राखेर पर्सा चाहिँ अब हदम्याद कति छ, एक त झुन्डाइराखेको छ, मान्छे लगाएर हालिएको मुद्दा हामीलाई थाहा छैन, हकदैया छैन, हदम्याद छैन, सबै थाहा छ नि, सब जग जाहेर छ।
झुन्डाइरहेको छ होइन।
सरकारले छोपे भन्ठान्छ, हामी नाङ्गो देखिरहेको छौँ। अब सरकार चाहिँ छोपिएको छ छोपिएको छ भन्छ, तिन कुनेले छोपे जस्तो नाङ्गो भइसक्यो, देखिया छैन।
सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएपछि पुसमा लामिछानेको सांसद पद निलम्बनमा परेको थियो। नेपाल शिक्षक महासंघले भोलिदेखि अनिश्चितकालीन सडक आन्दोलन गर्ने घोषणा गरेको छ। शिक्षक महासंघले आज पत्रकार सम्मेलन गर्दै उक्त आन्दोलनको घोषणा गरेको अध्यक्ष लक्ष्मी किशोर सुवेदीले बताउनु भएको छ। उहाँले नयाँ विद्यालय शिक्षा ऐन जारी नभएसम्म यो आन्दोलन निरन्तर चलिरहने समेत बताउनु भएको छ। जस अन्तर्गत तगत 2081 फागुन 27 गतेबाट 2081 चैत्र 5 गतेसम्म राजनीतिक दलहरूको केन्द्रीय कार्यालयमा धरना कार्यक्रम गरेको समेत उहाँले बताउनु भएको छ। दोस्रो चरणको अन्तिम र निर्णायक कार्यक्रमको रूपमा भोलिबाट काठमाडौँ जाऊ अभियान नै चलाएर आन्दोलन गरिन लागेको उहाँले बताउनु भएको छ। सुनसरीमा आगोलागी हुँदा 26वटा घर टहरा जलेर नष्ट भएको प्रहरीले जनाएको छ। हिजो दिउँसो हरिनगर गाउँपालिका 5 मुलदैया टोलमा आगलागी हुँदा 9 परिवारले प्रयोग गर्दै आएको 26वटा घर टहरा जलेर नष्ट भएको बताएको छ। सो टोलमा मुस्लिम समुदायको बसोबास गर्दै आएका थिए। इस्लाम धर्मावलम्बीहरूले रमजानको समापनसँगै मनाइरहेको ईद उल फित्रका दिन आगलागी भएको थियो। प्रहरीका अनुसार आगलागीका कारण अझै नखुलेको जनाएको छ। सो आगलागीमा परी 31,49,000 भन्दा बढीको क्षति भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटिएको प्रहरी टोलीले 35 किलो गाँजा सहित एकजनालाई पक्राउ गरेको जनाएको छ। कटारी नगरपालिका 4 खानेपानी ट्याङ्की नजिकबाट 35 किलो 850 ग्राम प्रतिबन्धित लागु औषध गाँजा सहित सोही नगरपालिका 5 का 29 वर्षीय प्रेम बहादुर श्रेष्ठलाई पक्राउ गरिएको बताएको छ। विशेष सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय उदयपुरबाट खटिएको प्रहरी टोलीले उदयपुरको आहालेबाट कटारी बजारतर्फ जाँदै गरेको प्रदेश 2 01 001 ह 1126 नम्बरको अटोमा बोरामा पोको पारेर लैजाँदै गरेको अवस्थामा उक्त परिणामको गाँजा नियन्त्रणमा लिएको उल्लेख गरेको छ। श्रेष्ठलाई इलाका प्रहरी कार्यालय कटारी उदयपुरमा राखी थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मिथिला अञ्चल सहित तराई मधेसका जिल्लामा चैती छठ पर्व सुरु भएको छ। 4 दिनसम्म मनाइने चैती छठ पर्व हिजोदेखि तराईको महोत्तरी, धनुषा, सिराहा, सप्तरी, सुनसरी, मोरङ, सर्लाही, रौतहट, बारा, पर्सा लगायत मिथिला अञ्चलभर धार्मिक विधिपूर्वक सुरु भएको हो। एक रिपोर्ट।
चैती छठ पर्व महोत्तरीको जलेश्वर, मटिहानी, सुगा, गौशाला, पिपरा, सम्सी, बर्दिवास लगायत अन्य सहरी एवं ग्रामीण क्षेत्रमा रहेका विभिन्न पोखरी, तलाउ तथा जिल्लाका प्रसिद्ध नदीहरू दिघी, रातो मराहा, जङ्हा, अंकुशी नदी तथा नहरको किनारमा धुमधामका साथ मनाइरहेको छ। पर्वको पहिलो दिन व्रतालुहरूले नुहाखा अर्थात् नुहाएर खाने, शरीर चोख्याउने काम गरिन्छ। दोस्रो दिन आज खर्ना मनाइन्छ। खर्नाका दिन व्रतालुहरूले दिनभरि निराहार उपवास बसेर राति छठ देवतालाई आगमनको निम्तो दिँदै कुल देवताको पूजा गर्ने र राति अरुवा अरुवाइन बिना नुन हालेको खानेकुरा खाने चलन रहेको छ। षष्ठीका दिन व्रतालुहरूले सन्ध्याकालीन अर्घका लागि पानीमा पसेर सूर्य अस्ताउन्जेलसम्म अस्ताउँदो सूर्यलाई आराधना गर्ने चलन रहेको छ। भोलिपल्ट एका बिहानै पुनः छठ घाटमा पुगी जलाशयमा पसेर अघिल्लो दिन गरेको क्रम दोहोर्याई प्रातकालीन उदाउँदो सूर्यलाई अर्घ दिई चैती छठ पर्व सम्पन्न गरिन्छ। छठ पर्वको पौराणिक सांस्कृतिक महत्व मात्र नभई यसको वैज्ञानिक महत्व समेत रहेको जानकारहरूले बताएका छन्। षष्ठी तिथि एक विशेष खगोलीय अवसरका रूपमा समेत रहेको बताइएको छ, जुन समयमा पृथ्वीको दक्षिणी गोलार्धमा सूर्य रहन्छ र दक्षिणकै सूर्यको अल्ट्राभायोलेट किरण पृथ्वीमा सामान्यभन्दा बढी मात्रामा एकीकृत हुन्छ। यो समयमा सूर्य आफ्नो तलको राशि तुलामा अवस्थित हुन्छ। यसकारण दूषित प्रकाशको सिधा प्रभाव जीवहरूको आँखा, पेट र छाला आदिमा पर्ने गर्दछ। सूर्यको प्रकाशलाई परावैजनी प्रकाशबाट जीवहरूको हानि नोक्सानी नहोस् भन्ने अभिप्रायका साथ सूर्य पूजा गरिने प्रचलन रहेको समेत बताइएको छ। छठ पर्व पूर्ण रूपले स्थानीय स्तरमा उत्पादन हुने सामग्रीमा निर्भर रहेको हुन्छ। यसमा स्थानीय उत्पादन, सिप र संस्कारको सम्मिश्रण पाइन्छ।
स्थानीय समुदायद्वारा हस्तनिर्मित बाँसको नाङ्लो, कनसुप्ती, माटोद्वारा निर्मित सामग्रीहरू, ढकना, सर्वा, दियो, हाथी लगायत सामग्रीहरूको प्रयोग गर्नु यस पर्वको विशेषता रहेको छ। यस पर्वमा उदाउँदो र अस्ताउँदै गरेको सूर्यलाई एउटै आस्था र निष्ठाका साथ पुजिन्छ। हरेक वर्ग, जात, समुदायका मानिस एउटै घाटमा एकसाथ यो पर्व मनाउने गर्दछन्। यसबाट सृष्टि सबैका लागि सम्मान हो। यहाँ कोही ठुलो सानो धनी गरिब छैनन्। वातावरणीय हिसाबले पनि छठ सबैका लागि सम्मान हो। सूर्यको प्रकाशले सबैलाई न्यानोपन प्रदान गर्दछ भन्ने सन्देश समेत दिने गरिएको छ। छठ पर्वले विभिन्न समुदायका व्यक्तिहरूलाई जोड्ने काम गर्ने समेत जानकारहरू बताउँछन्। कुनै समय तराई मधेसका हिन्दू धर्मावलम्बीले मनाउने यो पर्व पछिल्लो समय हरेक क्षेत्र र समुदायले उल्लासपूर्वक मनाउन थालेका छन्। अहिले तराईसहित पहाड र हिमाली क्षेत्रमा पनि छठलाई श्रद्धापूर्वक मनाउने गरिन्छ। त्यस्तै अहिले यो पर्वप्रति मुस्लिम समुदायका व्यक्तिहरू पनि आकर्षित भएको पाइन्छ। यस पर्वको कारणले विभिन्न समुदाय, जात, धर्मका व्यक्तिहरूबीच सद्भाव बढेको समेत बताइएको छ। छठ पर्वमा यसअघि पूर्ण रूपले स्थानीय स्तरबाट उत्पादन हुने सामग्रीको प्रयोग हुँदै आएकामा अहिले यसमा आधुनिकताले असर पुर्याएको समेत सम्बन्धित क्षेत्रका जानकारहरूले जनाएका छन्। पछिल्लो समयमा हातबाट निर्मित वस्तुको भन्दा पनि तयारी वस्तुहरूको प्रयोग हुन थालेको समेत बताइएको छ। जनकपुर धाम सहित तराई मधेसमा छठ पर्वको रौनकताले छाएको छ। यस पर्वमा गरिब धनीका साथै समुदायका सबै एकसाथ एक ठाउँमा मिलेर पूजा गरी यो पर्व मनाउने समेत गरेका छन्, जसबाट समुदाय, जात, धर्मका व्यक्तिहरूबीच सद्भाव समेत बढ्दै गएको बताइएको छ। जसले गर्दा यस्ता पर्वहरूको संरक्षण र प्रवर्धनमा सरकारी निकायका साथै स्थानीय तहसम्मले गर्नुपर्ने अत्यन्त जरुरी समेत देखिएको छ। जी नेपाल 4K टेलिभिजनका लागि बिनु शर्माको रिपोर्ट।
अब अर्थ समाचार। नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्तिको तयारी भइरहँदा अर्थ मन्त्रालयले सार्वजनिक निकायको पदाधिकारी तथा सदस्यको उमेर हद हटाएको छ। गभर्नर र मन्त्रालय मातहत निकायका अरू पदमा जति उमेरको व्यक्ति पनि नियुक्त हुन पाउने गरी मापदण्ड संशोधन गरिएको अर्थ मन्त्रालयले जनाएको छ। अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्ड 2073 दोस्रो संशोधन मार्फत उमेर हद हटाएको जनाएको छ। सार्वजनिक निकायका पदाधिकारी तथा सदस्यको नियुक्ति र मनोनयन सम्बन्धी मापदण्डमा कार्यकारी प्रमुखको हकमा 30 वर्ष र अरू पदाधिकारी तथा सदस्यको हकमा 35 वर्ष उमेर पूरा भई 65 वर्ष ननागेको भन्ने व्यवस्था थियो भने अब अहिले गरिएको संशोधनमा सो उमेर हदको व्यवस्था हटाएको छ। मापदण्डमा अर्थ मन्त्रालय सम्बद्ध सार्वजनिक निकाय भनेर राष्ट्र ब्याङ्क धितोपत्र बोर्ड, बीमा प्राधिकरण धितोपत्र बोर्ड लगायत 15वटा संस्था रहेका छन्। यही चैत्र 24 गते गभर्नर महाप्रसाद अधिकारीको 5 वर्ष कार्यकाल सकिँदैछ। अघिल्लो हप्ता सोमबार मन्त्री परिषदले उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको संयोजकत्वमा गभर्नर सिफारिस समिति गठन गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यसै हप्तादेखि लागू हुने नयाँ कर सबै देशमा लागू हुने बताउनु भएको छ। अप्रिल 2 अर्थात् भोलिदेखि ठूलो मात्रामा नयाँ आयात शुल्क लगाउने घोषणा गरेको राष्ट्रपति ट्रम्पले नयाँ कर सबै देशमा लागू गरिने बीबीसीले उल्लेख गरेको छ। ट्रम्पले यसलाई अमेरिकाको मुक्ति दिवस समेत भएको बताउनु भएको छ। नयाँ कर पहिले नै लागू भइसकेका करहरू बाहेक थप हुन समेत ट्रम्प प्रशासनले जनाएको छ। अमेरिकाले पहिले नै आल्मुनियम, स्टिल र गाडीको आयातमा कर लगाएको छ। त्यसका साथै चीनबाट आउने सबै उत्पादनमा उच्च कर लगाएको छ। ट्रम्पको यो घोषणापछि आज एसियाको सेयर बजारमा समेत गिरावट आएको बताएको छ। ट्रम्प प्रशासनका आर्थिक सल्लाहकार केभिन ह्यासेटले यी करहरू मुख्यतया अमेरिकासँग सबैभन्दा बढी व्यापार घाटा भएका 10 देखि 15वटा देशमा लागू हुने बताउनु भएको थियो। तर उहाँले ती देशहरूको नाम भने उल्लेख गर्नुभएको छैन। यी करहरूले अमेरिकालाई अनुचित व्यापार प्रतिस्पर्धाबाट जोगाउन र राम्रो व्यापार सम्झौताहरू हासिल गर्न मद्दत गर्ने ट्रम्पको दावी रहेको छ। अब खेल समाचार। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा कोलकाता नाइट राइडर्सलाई पराजित गर्दै मुम्बई इन्डियन्सले पहिलो जित निकालेको छ। हिजो भएको खेलमा मुम्बई इन्डियन्सले कोलकाता नाइट राइडर्सलाई 8 विकेटले पराजित गरेको हो। कोलकाताले दिएको 117 रनको लक्ष्य पछ्याएको मुम्बईले 12 ओभर 5 बलमा 2 विकेट गुमाउँदै 121 रन बनाएको थियो भने मुम्बईका रायन रिकेल्टोनले अभिजित 62 रन बनाएका थिए। कोलकाताको आन्द्रे रसेलले 2 विकेट लिएका थिए। त्यसअघि वानखडे स्टेडियममा टस हारेर पहिलो ब्याटिङ थालेको कोलकाताले 16 ओभर 2 बलमा सबै विकेट गुमाउँदै 116 रन बनाएको थियो। मुम्बई यसअघि चेन्नई सुपर किङ्स र गुजरात टाइटन्ससँग हारेको थियो। कोलकाताको भने यो दोस्रो हार हो। कोलकाताले यसअघि रोयल च्यालेन्जर्स बेङ्गलोरसँग पराजित हुँदा राजस्थान रोयल्सलाई हराएको थियो। यो जितसँगै मुम्बई 2 अङ्क जोडेर तालिकाको छैटौं स्थानमा उक्लिएको छ भने 2 अङ्क नै रहेको कोलकाता नेट रन रेटका आधारमा पुच्छरमा झरेको छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। राष्ट्रपति पौडेलद्वारा 5वटा विधेयकको प्रमाणीकरण, संविधानको धारा 113 को उपधारा 2 बमोजिम प्रमाणीकरण गरिएको उल्लेख। प्रधानमन्त्री ओली भोलिदेखि सुरु हुने बिमस्टेकको शिखर सम्मेलनमा भाग लिन ब्याङ्कक प्रस्थान। सो अवसरमा 6वटा समझदारी पत्रमा हस्ताक्षर हुने कार्यक्रम तय। राप्रपाका सांसद दीपक बोहराको उपचारको क्रममा निधन। बोहराको निधनप्रति संसदद्वारा शोक प्रस्ताव पारित। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा नयाँ कर सबै देशमा लागू गरिने उद्घोष। अप्रेल 2बाट नयाँ आयातमा शुल्क लगाउने ट्रम्प प्रशासनको घोषणा। र इन्डियन प्रिमियर लिग क्रिकेट खेल अन्तर्गत मुम्बई इन्डियन्सको जित। मुम्बई इन्डियन्सद्वारा कोलकाता नाइट राइडर्स 8 विकेटले पराजित। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।